दलाल हो। सिंहदरबार खाली हुन सक्छ भोलि। हामी भन्दैछौँ पीडितलाई न्याय होस्, वित्तीय समस्याको समाधान गर, होइन भने देशमा अर्को समस्या आउन सक्छ, वज्रपात आउन सक्छ। यहाँभित्र सबैको प्राय जस्तो मान्छेको यहाँभित्र धैर्यताको बाण फुट्नेवाला छ, छ कि छैन भन्नु? धैर्य कति गर्नुभयो भन्नुहोस्?
म पहिला पनि तपाईँसँग सँगै लडेकै मान्छे हो, लड्न तयार।
तयार हेर्नुहोस्, सबै तयार हो, हामी सबै तयार छौँ।
पीडकहरू, यो पीडा अपराधीहरू चाहिँ ती विभिन्न सरकार चलाए नि अहिलेसम्मका यी मन्त्री भनाउँदा ठुल्ठुलाहरूसँग साँठगाँठ भएर यस्तो अवस्था भएको, यो अवस्था आएको।
मैले गल्ती गरेँ भने पनि मलाई जुत्तै जुत्ताले कालो मोसो लगाएर कुट्दै कुट्दै यो धरानको आसपास चाहिँ आगामी दिनमा नदेखे भनेर चाहिँ कुट्दै लग्न सक्ने ताकत तपाईँहरूले राख्नु भएन भने तपाईँहरूको वचन फिर्ता हुन सक्दैन। म जस्तै नाटक गर्ने रङ फेरेका दलालहरू पनि छन्, फेरि कुरा चिप्लो गर्ने। म त्यो दलाल भए पनि मलाई कारवाही अघि भने जसरी हुनुपर्छ र म जस्तै यता चाहिँ चिप्लो कुरा गरेर न्याय दिलाउँछु भन्ने रङ फेर्ने दलाललाई चाहिँ कुटेर सामाजिक बहिष्कार गर्नुपर्छ।
मलाई एकदम खुसी लाग्यो जहाँ हाम्रो एउटा कुशलभ केसीले यो नेपाल अधिराज्यभरिको सहकारी पीडित सम्बन्धी जुन आवाज उठाउनु भएको छ। हुन त मान्छेले एउटा कसैले के भन्छ भने नागरिकले त्यो एउटा सहकारीको मात्रै पीडित भन्ने कुरो कसैले बुझ्नमा त आएको छ भने त्यो सायद गलत हो। सहकारी पनि नेपाल सरकारको अन्तर्गत रहेको हुन्छ, तर म चाहिँ एउटा हिमालय ब्याङ्क, सबभन्दा ठुलो क वर्गको हिमालय ब्याङ्कको पीडित हो।
हात माथि उठाएर लड्ने कि नलड्ने? सबैजनाले भएन नलड्नुहोस् न, देखाउनुहोस् ताकत। माफियाले पनि हेर्नु पर्यो कति ताकत छ धरानीवासीहरूमा भनेर देखाउनुहोस्, कोशी प्रदेशको ताकत देखाउनुहोस्। सबैले हात माथि गरेर लड्ने कि नलड्ने, लड्ने कि नलड्ने? यो आवाज एकदम चाहिन्छ। तपाईँहरू कतिपय वृद्ध हुनुहुन्छ, मेरो आत्मा रोएको छ। यहाँहरूको पीडा यति धेरै छ, हो पीडाले बोलिरहेको छ, पीडाले कहिले काहीँ गिरगिराउन लगाउँछ, कहिले चाहिँ झुक्न लगाउँछ, कहिले चाहिँ आत्तिन लगाउँछ। त्यो पीडाले हुन्छ, मलाई थाहा छ।
आज सहकारीको चार चार पटक सम्झौता भयो तर कार्यान्वयन भएन। आज हाम्रो लघुवित्त पीडितहरूको असार 26 गते स्थलगत अध्ययन जोगी ठाउँ ठाउँमा गएर प्रष्ट रूपमा लघुवित्तले 80% कमजोरी गरेको कुरा प्रमाणित भएको छ। त्यो भनेको लुटेकै त हो।
चैत 17 गते आजैबाट नाम टिपाउनु होला। मैले भनिसकेँ तपाईँहरूलाई बस्न खाना महासङ्घले दिन्छ, तपाईँहरू तयार हुने कि नहुने काठमाडौँ आउन लगाउनुहोस्।
अब यसै क्रममा म हाम्रो यो राष्ट्रिय अभियानका अध्यक्ष श्री कुशलभ केसीज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालकज्यू लिना म्याम, यस कार्यक्रमका सभापति नगर अध्यक्षज्यू र यस कार्यक्रममा आफ्नो समय व्यस्तताका बावजुद पनि यस कार्यक्रमलाई सम्पन्न गर्न र निरन्तर मुख्य सल्लाहकार सहकारी पीडित बचतकर्ताहरूको सल्लाहकारको रूपमा रहेर र हरेक पटक सहयोग गर्दै आउनुभएका पूर्व आइजिपी सर्वेन्द्र खनाल आदरणीय दाई र वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ दाई चाहिँ यो आज मुद्दाकै समस्या र हिजो बेलुका एउटा सर्वोच्चका न्यायाधीश लगायत विभिन्न ब्याङ्करहरू, अघि उहाँले भन्नुभयो लिलामीका कुराहरूका कुरामा लगायत विभिन्न एउटा रणनीति बन्दैछ जो राम्रै रकम खर्च गरेर धेरै चाहिँ बसेर 5 स्टार होटेलमा हिजो भएका कार्यहरूको विषयमा उहाँले फेसबुक वालमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले लेख्नु पनि भएको छ, त्यो पढेर सुनाइदिनु होला भन्नुभएको थियो। लगायत उहाँ आउन नपाएकोमा क्षमा पनि माग्नु भएको छ। र आज चाहिँ यहाँ यस कार्यक्रमको मुख्य उद्देश्य म अलिकति लामो समय अलिकति म लिनेछु, किनभने अहिलेदेखि अब हिजो विगतका समयदेखि र अहिलेसम्म के के भएको छ, यहाँबाट हामीले उहाँबाट दिएको निर्देशनको के के पालना भएन र यहाँको समितिले के के काम गर्यो र महासंघले के के गरेको छ, महासंघ कतिलाई थाहा छैन यहाँ। र हामीहरू आज किन यो कार्यक्रम बीचमा हामीले राख्न खोजेको र हाम्रा साथीहरूलाई पटक पटक कार्यक्रम राख्नुहोस् पनि भनेका थियौँ, यो सफल हुन सकेन। अनि अर्को कुरा, यो कार्यक्रमका लागि नभएर वास्तवमा पीडितले न्याय पाउनुपर्छ भनेर पटक पटक लडेको र पटक पटक गरिएका सम्झौता हामी थ्योरिकल रूपमा पहिला त जानु पर्यो कि कानुनी रूपमा हामी कसरी गएका छौँ र यसलाई किन पटक पटक गरिएका सम्झौतालाई कार्यान्वयनमा लगिएन र अब हामीहरू प्र्याक्टिकली रूपमा अगाडि बढ्नुपर्ने किन देखिँदैछ, बल जबरजस्ती गर्नुपर्ने अवस्था किन देखिँदैछ भन्ने कुरा सबै कुरा यहाँहरूलाई म वान बाई वान जानकारी गराउन चाहन्छु। पक्कै पनि यहाँहरूको धेरैको चासो छ। मैले सुने बिचमा यही समितिका हाम्रा केही लिना म्याम हुनुहुन्छ, योगेन्द्र सर हुनुहुन्छ, नगर अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो यो के अरे हाम्रो के भन्छ रुद्र अधिकारी सर उभिनु होला, अम्बेको सर यहीँ हुनुहुन्छ, एकबाट उभिनु होला, सरी तुलसी सहकारीको रुद्र अधिकारी, दुर्गा कोइराला सर अम्बेको यहीँ हुनुहुन्छ, उभिदिनु होला अगाडि। उहाँहरू पनि के छ लागिरहनु भएको छ, सुकेर मर्ने स्थिति भइसक्यो, तर पछाडि चाहिँ सत्य मान्छे र सत्य बाटोको पछाडिको त्यो सत्य बाटो हिँडेको पछाडिको भिड चाहिँ एकदमै कम हुँदो रहेछ, न्यून, एकदम न्यून हुँदो रहेछ। तर मसँग 364वटा सहकारीको लिस्ट छ, जसको नेतृत्व अहिले मैले गरिराखेको छु। यो सुरुवात गर्दा 7वटा सहकारी थिए, जोबाट 364वटा आज 27 महिना पुग्दै गर्दा भयो। हामीसँग यसमा 14 लाख चाहिँ पीडितहरू जोडिनु भएको छ, 14 लाख, जसमध्ये एउटा धरान पनि ठुलो शक्ति हो सदस्यता लिनुभएका, सदस्यता कार्डहरू पनि आएछ, अहिले वितरण भएको छैन। बिचमा आएको लिस्टमा चाहिँ फोन नम्बर, 3 पुस्ते ठेगाना नभएका कारणले गर्दा उहाँहरूको लिस्ट हामीले बुझाउन सकेका छैनौँ, त्यो कमी कमजोरी भएको छ समितिहरूबाट। र हामीले अहिलेसम्म के के गर्यौँ त, यो सुरुवाती दिनदेखि अहिलेसम्म के के गर्यौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले 4 पटक सम्झौता गर्यौँ सरकारसँग, किनभने सरकार एउटा सरकारसँग हामी लड्छौँ, भिड्छौँ, घाइते हुन्छौँ, कोही हिरासतमा जान्छौँ, अनि सम्झौता हुन्छ। सम्झौता भए पश्चात सम्झौता अन्तर्गतै विश्वास त गर्नु पर्यो नि, जाने त कहाँ हो, अन्तिम त राज्य हो, सरकार हो अभिभावक भनेको त, त्योभन्दा बाहिर त हामी जान सक्दैनौँ, सक्छौँ त? सक्दैनौँ। सम्झौता भए अन्तर्गतको काम कारवाही भयो कि भएन, कार्यान्वयनमा गयो कि गएन भएका सम्झौता भन्ने कुरा मुख्य कुरा हो। सम्झौता हुन्छ, काम गर्छु भन्छ, हामी कुरेर बस्छौँ, आन्दोलन रोक्छौँ, फेरि कार्यान्वयन हुँदैन। हामीले पटक पटक सरकारलाई वार्निङ दिन्छौँ, तपाईहरुले यदि हामीहरूसँग गरेको सम्झौता कार्यान्वयन गर्नुहुन्न भने हामी पुनः फेरि आन्दोलनमा जान्छौँ। सरकारले तेरो पुच्छर लाउँदैन। केही समयपछि सरकार ढल्छ, ढलेपछि फेरि अर्को आउँछ। त्यो सम्झौता हामीसँग गरेकै होइन, वास्तवमा भन्न मिल्दैन। एउटा सरकारले सम्झौता गरिसके पश्चात त्यो सरकार ढले पनि अर्को आए पनि उसले कार्यान्वयनको बाटोमा लैजानुपर्छ, होइन भने त बन्दै गरेको पुल पनि त्यही छोडिदिने, अर्कोले हुँदैन भन्नुपर्ने हो। महासंघ लडेन, महासंघले केही गरेको छैन भन्ने हुइया चलाइएको छ नि, त्यसमा चाहिँ चारवटा सम्झौता चाहिँ डाइरेक्ट गर्न सक्ने ल्याकत अरू कुनै अभियान र कुनै उसले राखे कि राखेन, यो कुरा पहिला जवाब चाहियो हामीलाई।
सरकारको घुट्ना टेकाएको महासंघ हो कि होइन? सरकारलाई अहिले जति पनि संसदमा कुरा चलेका छन्, ठाउँ ठाउँमा लडाईँ भएका छन्, हाम्रा साथीहरू जेल गएका छन्, जति पनि सहकारीको विषय चाहिँ संसदमा जति चल्यो त्यो महासंघको दबाब हो कि होइन भन्ने कुरा किन स्वीकार्न नसक्नेहरूले भन्नुहोस् न। महासंघ भनेको को? तपाईँ हामी सबै चाहिँ जति पनि सङ्गठित बनेर बनेको संस्था हो। र यो संस्थाले कहिले तपाईहरुलाई आएर जग्गामा दलाली गर्यो कि ए जग्गा लिनुहोस् है, 40% थपेर जग्गा लिनुहोस्, यो सहकारी चलाऊ है, पैसा उठाएर लिनुहोस् भन्यो कहिले? उठाएको छ? छैन। यदि उठाएको छ भने भन्नु होला, जग्गा लिन कोही हाम्रै नेतृत्वले भनेको छ, तपाईहरुलाई जग्गा महँगोमा भिडाएको छ भने भन्नुहोस्, त्यसलाई पनि कारवाही हुन्छ। त्यसलाई कारवाही तपाईहरुले गर्ने हो, अरू कसैले होइन। अब जनकारवाही टाइपको तपाईहरुले चाहिँ तयारी गर्नुपर्छ। मैले गल्ती गरेँ भने पनि मलाई जुत्तै जुत्ताले कालो मोसो लगाएर कुट्दै कुट्दै यो धरानको आसपास चाहिँ आगामी दिनमा नदेखे भनेर चाहिँ कुट्दै लग्न सक्ने ताकत तपाईहरुले राख्नु भएन भने तपाईहरुको बचत फिर्ता हुन सक्दैन। म जस्तै नाटक गर्ने रङ फेरेका दलालहरू पनि छन्, फेरि कुरा चिप्लो गर्ने। म त्यो दलाल भए पनि मलाई कारवाही अघि भने जसरी हुनुपर्छ र म जस्तै यता चाहिँ चिप्लो कुरा गरेर न्याय दिलाउँछु भन्ने रङ फेर्ने दलाललाई चाहिँ कुटेर सामाजिक बहिष्कार गर्नुपर्छ। यसका लागि तपाईहरु तयार हुन सक्नुभयो भने न्याय हुन्छ, होइन भने उसैको चिल्लो कुरामा लाग्नुहोस्, उसैले भनेको मान्नुहोस्, अनि मेरो पैसा आए भइहाल्छ भनेर चाहिँ राम्रो कुरा भन्नेको अनुहार हेर्दाखेरि मुख बिगारेर चाहिँ अर्कोतिर लाग्नुहोस्, अनि भोलि अवस्था के हुन्छ, जस्तो अहिले बनिरहेको छ त्यस्तै हुन्छ। यो भयो सम्झौताको विषयको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ र सम्झौता अन्तर्गतै अध्यादेश आयो। अध्यादेशमा के भनियो भन्नुहुन्छ भने अब 2000 के अरे यो अध्यादेशद्वारा बचतकर्ताको बचत फिर्ता हुन्छ भनियो। अध्यादेश त आयो, अध्यादेश कस्तो आयो? नङ्ग्रा र दारा निस्किएको। बुझ्नुभयो नि, पूर्व सचिवले भन्नुभएको थियो नि, नङ्ग्रा र दारा निस्किएको अध्यादेश भनेको छ। यसको साँच्चीकै चिया फुर्ने खालको र हेर्दै डरलाग्दो दारा निस्किएको यो अध्यादेश आएको छ। हेर्नुहोस्, यो अध्यादेश म तपाईँहरूलाई देखाउँछु। यो अध्यादेश पनि हामीहरूसँग भएको सम्झौता अन्तर्गत आएको हो यो अध्यादेश आउनलाई, तर हामीले मागेका माग अनुसारको यो अध्यादेश आएन। अब के भयो भन्दाखेरि तपाईहरूसँग भएको सम्झौता अन्तर्गत हामीले माग कार्यान्वयन गर्यौँ भन्ने, हामीले दिएका सुझावहरू चाहिँ कार्यान्वयनमा नल्याउने। ल हेर्नुहोस्, हामीले दिएका छौँ सुझाव, यहाँहरूले हेर्नुहोला कतिको विद्वान हुनुहुन्छ। हामीले त के हो भने जबरजस्ती मात्रै गर्दैनौँ, वैज्ञानिक तौरबाट रिसर्च गरेर हामीले सबै कुरा अध्ययन गरेर हामीले सुझाव समेत दिएका छौँ। त्यसै बसेका छैनौँ नि हामीले त। यति सुझाव राज्यले यदि तयार गर्ने हो यस्तो विज्ञ टोली भने झन्डै 2-4 करोड रुपियाँ लाग्छ, तर हामीले फ्रीमा आफूले अध्ययन गरेर आफूले बनाएको सुझाव चाहिँ सरकारलाई दिएका छौँ। त्यो कार्यान्वयन गर्दैनौँ, यसलाई लागू गर्दैनौँ त समस्याको समाधान यहीँ छ। तर त्यो किन नगर्ने? यो अध्यादेशमा हामीले मागे बमोजिमको कुरा आयो कि आएन? यहाँनिर फेरि धोका भयो। यसका लागि पुनः फेरि आन्दोलनमा उत्रिनु पर्ने अवस्था छ। सुन्नुहोस्, अब हामीलाई कतिले के गरे, प्रयास गरे भने हामी विभिन्न दलको हुन सक्छौँ भने स्वतन्त्र सहकारी पीडित कुनै पनि दलका होइनन्। जसले समर्थन, जसले चाहिँ यसलाई न्याय दिलाउँछ भोलि त्यसैले मन जितेर लगे भइगयो नि सहकारी पीडितलाई, हो कि होइन? ल भन्नुहोस्, हो कि होइन? त्यो मौका पनि दियौँ हामीले। ल हेर्नुहोस्, वान बाई वान यो समस्याग्रस्त, यो हेर्नुहोस्, यहाँ तोप लगाएको छ, हामीले चलानी नम्बर पनि राखेका छौँ। 16 बुँदे सुझाव जुन अहिले अध्यादेश आयो त्यो अध्यादेशमा तत्काल बचतकर्ताको बचत फिर्ता गर्ने आधार देखिँदैन।
त्यसैले तत्काल बचतकर्ताको बचत फिर्ता गर्नका लागि हामीले दिएको सुझाव ले र यो अन्तर्गत गर भनेर हामीले दिएका 16 बुँदे सुझाव अन्तर्गत हामीले बुझाएको सुझावलाई कार्यान्वयन गर्नका लागि हामी सबै जति पनि नेपालमा रहेका राजनीतिक दल पार्टी कार्यालयहरूमा गयौँ। हेर्नुहोस्, यो एक हेर्नुहोस् है, दुई तोप हेर्दै जानुहोस्, यो तिन, यहाँ मोडै लागेको छ है पार्टीको, हेर्नुहोस् यो कुनको हो हेर्नुहोस्, यो मधेसी दल हो, यो नेपाली काङ्ग्रेसले, हेर्नुहोस् यो नेपाली काङ्ग्रेस पार्टी कार्यालय, यो नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालय। ल हेर्नुहोस्, तोप हेर्नुहोस् है, हामीले चलानी नम्बर सहित झुट बोल्यो झुक्क्यायो भन्ने होइन, हामी जे हो त्यो गरेको भन्छौँ, नगरेका कुरा हामीलाई गर्नु छैन। महासङ्घले के गर्यो भन्नेहरूका लागि है। अब यो माओवादी पार्टी कार्यालय मोड हेर्नुहोस्, सबै छ नि होइन, यो आधिकारिक होला नि, हेर्दै जानुहोस्, यो सबैमा हामीले दिएका छौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनज्यू नै हुनुहुन्थ्यो, उहाँलाई दिँदाखेरि साना नेतालाई दिएका छैनौँ हामीले। काङ्ग्रेसको महासचिवज्यूलाई दियौँ, एमालेको उपमहासचिवज्यूलाई दियौँ, माओवादीको महासचिवलाई दियौँ, यो राष्ट्रिय मानवाधिकारमा पनि दियौँ। जनताको आर्थिक, भौतिक, नैतिक र सामाजिक अधिकार लुटियो, चारवटा हाम्रा मुख्य अधिकार लुटिए, त्यसका लागि हामी बाँच्न पाउने कि नपाउने भनेर हामीले मानव अधिकारलाई दिएको यो हेर्नुहोस्, हेर्दै जानुहोस्, यो सहकारी मन्त्रालयको तोप हेर्नुहोस्, यसलाई यो सुझाव हामीले दिएको सुझाव लागू गर, तिमीहरूले यो अध्यादेशमा पनि अझै पनि हामीसँग धोकाको खेल खेल्यौ, यो हुँदैन भनेर हामीले दिएको यो। त्यस पश्चात यो सहकारी विभागमा लगायत संसद सचिवालयमा हेर्नुहोस्, संसद सचिवालयमा जहाँ अहिले संसद चलिरहेको छ, जहाँ कानुन परिमार्जन गरिँदैछ, जहाँ पटक पटक विभिन्न अभ्यासहरू भइरहेका छन्, देशको अर्थव्यवस्था कस्तो बनाउने, देशको संरचना कस्तो हुनुपर्ने, देश कुन अवस्थामा छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ र देशभरिका नागरिकलाई हामी कसरी सक्षम बनाउन सकिन्छ भनेर डिबेट चलिरहेको स्थान त मुख्य संसद सचिवालय हो नि त होइन, त्यहाँ पुगेर दिएको यो तल दुईटा तोप लागेको छ हेर्नुहोस्, यो संसद सचिवालयको र यहाँ दर्ता नम्बर छ हामीले राखेको। हामीले प्रमाणसहित बोल्दैछौँ, हामीले सबैलाई दियौँ, अहिले आएको नयाँ पार्टीलाई दियौँ, पुराना पार्टीलाई दियौँ, जन्मदै गर्दा गरेका पार्टीलाई दियौँ, हामीले सम्बन्धित सरकारवाला निकायलाई दियौँ, सबै ठाउँ दियौँ। अन्तिम हाम्रो अधिकार माग्ने ठाउँ मानव अधिकार हो, त्यहाँ पनि दियौँ, बाँकी रहेन भने कुनै बाँकी छ त? अब त्योभन्दा अरू के छ भन्नुहोस्, केही छ योभन्दा माथि? छैन। भएका सबै ठाउँ दियौँ, तर कसैले हाम्रो आवाज राम्रोसँग बोलेन, केवल के गर्यो त, बोले जस्तो मात्र नाटकीय ढङ्गबाट उनीहरूका आवाज निस्किए, तर दबाब सिर्जना गर्ने खालको र बचतकर्ताको बचत कसरी फिर्ता हुन्छ भन्ने कुरा हामीले दिएको सुझाव र हामीले गर्न सक्छौँ यो कुरा, तर राज्यले के गर्नु पर्यो, त्यो जिम्मा दिनु पर्यो, हामीले भनेका छौँ। र यति हुँदै गर्दाखेरि मानव अधिकारले लेखेको यो हेर्नुहोस्, निकालेको विज्ञप्ति हेर्नुहोस्, दबाब सिर्जना पश्चात मानव अधिकार यो 2080 चैत 6 गते सहकारी पीडित बचतकर्ताको माग सम्बोधन गर्न आग्रह, अनसनरत कुशलव केसीको जीवन रक्षा गर भनेर यहाँ लेखा छ। अन्तिम सास हुँदा निकालेको यो मानव अधिकार, त्यतिखेर झन्डै मेरो मृत्यु भइसकेको थियो। दाई स्वयं पूर्व आइजिपी साहबले मन्त्रीलाई यो अवस्था गम्भीर भयो भने ठिक हुँदैन भनेर हात समातेर अहिले भएका बलराम अधिकारीज्यूलाई ल्याएर त्यही मेरो अनसन तोराइयो र सम्झौता कार्यान्वयन गर्छु भनेको थियो। मैले के भने बरु सास जाओस्, म मर्यो भने पनि पीडितले न्याय पाओस् भनेर त्यो आइसियु जस्तो अवस्थामा भएको बेलामा अन्तिममा आएर गरेको सम्झौता कार्यान्वयन भयो।
त्यस पश्चात फेरि अर्को मानव अधिकारले यो विज्ञप्ति निकाल्यो। यो हो 2081 मङ्सिर 23 गते निकालेको विज्ञप्ति हेर्नुहोस्। भने यसले पनि के भन्छ, सहकारी पीडितको समस्या समाधान गर भन्यो। त्यहाँबाट पनि सहकारी पीडितको समस्याको समाधान गर्ने कुनै पनि निचोड मानव अधिकारले भन्दा पनि ल्याइएन। अब यो अवस्थामा हुँदै गर्दाखेरि हामीले के गर्यौँ भने 16 बुँदे सुझावसहित हामीले आफै एउटा कार्यविधि नियमावली बनायौँ। हेर्नुहोस्, यो सबैले हेर्न सक्नुहुन्छ, खुल्ला छ। हामीले आफै नियमावली बनायौँ, कार्यविधि नियमावली बनाएर समाधानको पाटो यो भनेर वान बाई वान लिखितम हामीले चाहिँ सबै कुराहरूको सुझाव दियौँ। यसलाई कार्यान्वयन गरेर लग्यो भने समस्याको समाधान छ भन्यौँ, तर यो पनि तेरो पुच्छर लाएन, चासो लाएन। समस्या कहाँ छ भन्ने कुरा भयो। समस्या कहाँ छ? दलभित्र रहेका पहुँचवालाहरूले सहकारी उनीहरूको इसारामा चलाइएको छ। नेता कार्यकर्ताहरू नै यसमा इन्भल्भ छन्। तपाईहरुले सोच्नुहुन्छ मेरो यहाँ कतिपय पहुँच भएको, पावर भएको पनि हुनुहुन्छ होला, तर के छ भने तपाई जो प्रति आशा गर्नु भएको छ त्यो आफ्नै मान्छे भए पनि ऊ मुछिएकै कारणले गर्दा ठेक्न सक्दैन। तपाईलाई सहयोग गर्न चाहेर पनि उसले तपाईलाई सहयोग गर्न सक्दैन, किनभने यसको जालो यति बलियोसँग भित्र चाहिँ जेलिएर बसेको छ, सजिलै यसको समाधान छैन। चिप्लो कुरा गर्न हामीलाई आउँदैन, झुट हामी बोल्दैनौँ। अब के हो यसको समस्याको समाधान भन्ने कुरा? यदि तपाईँ आफै यहाँबाट निस्किएर अस्ति राजा आऊ देश बचाऊ भनेर त्यत्रो भिड आयो, सहकारी पीडितले चाहिँ आफ्नो हक र अधिकार, लघुवित्त पीडितले चाहिँ आफ्नो हक र अधिकार खोज्नका लागि तपाईलाई परेको अन्याय, लघुवित्त पीडितलाई परेको अन्याय, सहकारी पीडितलाई परेको अन्याय, ब्याङ्क पीडितलाई परेको अन्याय यदि तपाईँ आफै खोज्न सक्नुहुन्न भने न्यायालयबाट कहिले पनि न्याय हुनेवाला छैन। किनभने न्यायालयभित्र पहुँच राजनीति हस्तक्षेपको चलखेल छ। अन्तिम त न्यायालय हो, तर न्यायालयभित्र पनि हस्तक्षेप, राजनीति हस्तक्षेप भएका कारणले गर्दा न्यायालयबाट विभिन्न हिजोका प्र्याक्टिस ओरिएन्टलबाट हेर्नुहोला, त्यही सर्वोच्च अदालतबाट मुद्दा जित्छ, त्यही सर्वोच्च अदालतबाट मुद्दा हराइएका कतिवटा अभ्यास हेर्नुहुन्छ तपाईँहरूले, के अरे प्र्याक्टिस हेर्नुहुन्छ विगतका, भने यो अवस्था छ। अब यहाँहरू निराश हुनुभयो होला, ओहो जता गर्दा पनि न्याय त नहुने रहेछ क्या, पैसा त गयो है, त्यस्तो पनि भयो होला। यहाँ कतिलाई चाहिँ भित्रभित्र भएको छ। तर के हो, न्याय सम्भव छ, न्याय हुन्छ, न्याय दिलाउनका लागि हामी सक्षम छौँ, न्याय गर्न सक्छौँ, यसको समाधान के हो भन्ने कुरा हामीले गर्न सक्छौँ भनेर नै यो अभियान बोकेर अगाडि हिँडेको। तर हामी यसो गर्न सक्दैनौँ। 10 लाखको जग्गालाई चाहिँ 40 लाखमा भिडाउने काम पनि हामीबाट हुँदैन। हामीबाट त्यो 2 लाखको जग्गालाई 8 लाखमा चाहिँ किन्नुहोस् भनेर पनि हुँदैन। सकेसम्म तपाईँहरूबाट पैसा उठाएर तपाईँको पैसा खर्च गरेर आन्दोलन चलाएर चाहिँ तपाईँहरूलाई अन्यायमा पारेर पैसा दिलाउँछौँ भन्ने पनि हाम्रो मकसद छैन। 1 रुपियाँ पनि तपाईँको खर्च नगरिकन अब हामीले काठमाडौँमा तपाईँहरूलाई खान बस्न सबै व्यवस्था हामी गर्छौँ। चाहे हाम्रो घर जे सिद्धिन्छ सिद्धियोस्, मेरो जे सिद्धिन्छ सिद्धियोस्, तर तपाईँहरू अब काठमाडौँ आउने कि नआउने? अघि यहाँ राजेशजीले भन्नुभयो यही स्थानीय तहमा मात्रै लडेर हुन्छ भन्नुभयो। स्थानीय तहसँग कत्रो बजेट हुन्छ, तपाईँहरूलाई बजेट छुट्यायो भने दिन सक्छ? सक्दैन नि। केन्द्र सरकारले समग्र समस्याको समाधानको जडो केन्द्र सरकार र स्थानीय सरकारको हो। यसको मतलब यहाँको स्थानीय सरकारले नगर्ने भन्ने होइन, स्थानीय सरकारले पनि गर्नुपर्छ। हर्क साम्पाङज्यूसँग मेरो पुरानो सम्बन्ध हो। उहाँ सर्दु खोलाको समस्या हुँदा उहाँले चाहिँ समस्या गुनासो गरेपछि रिपोर्टिङ गर्ने पत्रकार मै हो। हिजो टर्च बालेर चाहिँ पत्रकार भेटिँदैनन् भन्ने कुरा कुशलव केसीले कतिपटक धरानमा परेको अन्यायमा पेन र माइक चलाएर चाहिँ कतिलाई न्याय दिलाएको छ भन्ने कुरा यो सहकारी पीडितको नेतृत्व गरेर चिन्ने होइन, हिजोदेखि गरेको छु कि छैन भन्ने कुरा यही हाम्रो पूर्णदाई हुनुहुन्छ। कता हुनुहुन्छ पूर्णदाई? अब यस्ता खालका गलत गतिविधि नेपालमा कसैले गर्ने आँट नगरोस् भन्नका लागि तपाईँ हामी लड्ने कि नलड्ने? यही हो आवाज।
ओइलाउनु भयो, के लड्नुहुन्छ? खै त लड्ने कि नलड्ने? यो आवाज हुनुपर्छ। हात माथि उठाएर लड्ने कि नलड्ने? सबैजनाले भएन नओइलाउनुहोस् न, देखाउनुहोस् ताकत। माफियाले पनि हेर्नु पर्यो कति ताकत छ धरानीवासीहरूमा भनेर देखाउनुहोस्। कोशी प्रदेशको ताकत देखाउनुहोस्। सबैले हात माथि गरेर लड्ने कि नलड्ने? लड्ने कि नलड्ने? यो आवाज एकदम चाहिन्छ। तपाईँहरू कतिपय वृद्ध हुनुहुन्छ, मेरो आत्मा रोएको छ। यहाँहरूको पीडा यति धेरै छ, हो पीडाले बोलिरहेको छ। पीडाले कहिले काहीँ गिरगिराउन लगाउँछ, कहिले चाहिँ झुक्न लगाउँछ, कहिले चाहिँ आत्तिन लगाउँछ। त्यो पीडाले हुन्छ, मलाई थाहा छ। औषधि खान पाइएको छैन, पैसाभरि फसेको छ। 5000 दिँदा पनि कति ठुलो लाग्दो रहेछ है, हो कि होइन भन्नुहोस् न। अहिले त त्यो 5000 2000 दिँदा पनि ठुलो रकम जस्तो लाग्छ। उसैले ठगेको छ, पैसा तिरिसक्दा पनि उल्टो ब्याजको स्याजको के गरेर उहाँहरूलाई चाहिँ ठगेर यति गरेको छ। 1 लाखको ठाउँमा 80,000 दिएर 20,000 त्यहीँ खाइदिन्छ, तिरेको पैसा पनि चक्रवृद्धि। अब 16 थियो भने 32, 32 थियो भने 32 दुना 64, त्यसरी पुर्याएको छ। यसरी पीडा दिएको छ। पीडा छ कि छैन दिदीबहिनीहरूलाई? हाम्रो लघुवित्त दिदीबहिनीहरू खै त जोस देखिएन नि तपाईँहरूको, खै त हेर्नुहोस् त यहाँ यति भए पनि उहाँहरूको जोस हेर्नुभयो, हाम्रो त खै त देखिँदैन त। मान अब हामीले के गरेका छौँ तपाईँहरूलाई म देखाउन चाहन्छु। अन्तिम अप्सन, अन्तिम पटक म यहाँहरूलाई भन्न चाहन्छु, सर्वोच्चमा हामीले रिट हालेका छौँ। प्रधानमन्त्री कार्यालयलाई विपक्ष, सहकारी मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क लगायत सबै सरकारवाला निकायलाई हामीले मुद्दा हालेका छौँ। यो समस्याको समाधान र लघुवित्त पीडितहरूले पनि, ब्याङ्क पीडितहरूले पनि यो वित्तीय समस्याको समाधान चाहिँ अब यो राज्यले गर्नुपर्छ, नागरिकलाई पीडा भयो भन्ने हिसाबले आज हामी एकजुट भएर अगाडि बढेका छौँ। एकजुट नभयो भने शक्ति देखिएन। कैयौँ पटक 27 महिनाको आन्दोलनमा धरानबाट मुस्किलले 15 जना मान्छे मात्रै उपस्थिति हुनुभयो। मेरो गर्दन भाँचियो, 42 दिन अस्पताल बसे। होस आउने बित्तिकै मैले सहकारी पीडित कहाँ छन् भनेर हेर्नुपर्ने अवस्था भयो। म त सोचेँ मलाई जेल लैजाँदा, मलाई चाहिँ गर्दन भाँच्दा पीडित झन् अगाडि बढ्छन् होला भनेको त सबै घरभित्र लुक्नु भएछ। अनि मैले दुर्गा दाईलाई भने, ए दुर्गा दाई चिन्ता नगर्नु न, मेरो गर्दन भाँच्दा त घरभित्र लुक्दा मेरो चित्त दुख्या छैन, तपाईँको गर्दन भाँचिया छैन, तपाईँ चिन्ता नगर्नुहोस्, अझै चाहिँ उहाँहरूलाई भन्नुहोस् लड्नुपर्छ भनेर भन्नुहोस् भनेपछि उहाँले त्यही कुरालाई विचार गरिरहेको छु भन्नुभयो। रुद्र सर सबै फटाइ फटा छन् भन्नुहुन्छ। रुद्र सर बिचरा के गर्ने, उहाँलाई यति पीडा छ। अब यता यहाँ नगर अध्यक्षज्यू हाम्रो लिना म्याम कता हुनुहुन्छ? ऊ सर खै त यहाँ त के हो के हो, सबै पार्टी पार्टीका मान्छे रहेछन्, भित्रभित्रै जालो बुनिएको छ भन्नु। हामी केही समयका लागि भोलि ठिक छ, तपाईँ जुनसुकै पार्टीमा भने इच्छा लागे फर्किनुहोस्, नलागे नफर्किनुहोस्, के के इच्छा लाग्छ गर्नुहोस्, तर एकै पटक अहिले सबै कुरा भुलेर हामी लघुवित्त पीडित एकजुट हुनुपर्छ, सहकारी पीडित बचत फिर्ताका लागि एकजुट हुनुपर्छ, हामी एउटै आवाज बन्नुपर्छ। मेरो पैसा होइन सबैको पैसा आउनुपर्छ, मैले न्याय होइन सबैले न्याय पाउनुपर्छ भनेर केही समयका लागि त कमसेकम भुलेर लाग्नुहोस्। जबसम्म यो सोच तपाईहरूले बनाउनु हुन्न तबसम्म म चाहिँ झुटो आश्वासन दिन सक्दैन। न्याय तपाईहरूको हातमा छ, न्याय तपाईँले लिने कि नलिने तपाईहरूको हातमा छ, अरूलाई आश गरेर हुँदैन। मलाई एक्लै विश्वास गर्नुभयो भने म एक्लै अगाडि हिँडेर न्याय गर्न सक्दैन। सर्वेन दाईलाई सोच्नुभयो भने उहाँले एक्लै हिँडेर चाहिँ सक्नुहुन्न, हाम्रो मण्डामजीले एक्लै हिँडेर सक्नुहुन्न, यहाँ खगेन्द्रजी लगायत यहाँ लिना म्याम अध्यक्षज्यू, हाम्रो योगेन्द्र सर, यहाँ चाहिँ खेम विष्ट सर लगायत यहाँ जति पनि हुनुहुन्छ, रुद्र सर, ध्रुव सर, हाम्रो सबै यहाँ जति पनि हुनुहुन्छ, म क्षमा चाहन्छु नाम मैले लिन नसकेको हुनसक्छ।
मलाई तत्काल नआएको हुनसक्छ, लगायत केही लिडरहरूको मात्रै मुख ताकेर हुँदैन। तपाईहरुले के लिडर पनि अहिले ओइलायो भने के हो भाइ, हिजो त नेतृत्व गर्छु भन्थ्यो, किन सेलाएको, हामी छौँ त हिँड भन्न पर्छ कि पर्दैन तपाईहरुले? ए गल्ती गर्यौ कि कतै लुट्यौ कि तिमीले, के हो भन्नुपर्छ कि पर्दैन तपाईहरुले? कहिले भन्नुभयो? उसको आए त मेरो आइहाल्छ, उसले न्याय पाए मैले पाइहाल्छु, हामी त त्यही भन्छौँ नि होइन? उसले न्याय पाए त म पनि पाइहाल्छु नि। यही खालको स्वभावले कहिले पनि न्याय हुन सक्दैन। राज्यको रणनीति ठगहरूको चलखेल नै के भएको छ भने यिनीहरूलाई कसरी हुन्छ टुक्र्याउने, शक्तिमा परिणत हुनै नदिने, यो नीति हो, यो नै ठगहरूको डिजाइन हो। तर हामी त्यसैमा फसिएका छौँ। अब फस्ने कि नफस्ने भन्नुहोस्, फस्ने कि नफस्ने ल भन्नुहोस्। यहाँ धेरै जसो बुद्धिजीवी वर्गहरू देखिरहेको छु मैले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू देखिरहेको छु मैले, अधिकांश विद्वान हुनुहुन्छ, सबै थाहा छ, थाहा भएर पनि घरबाट निस्किनुहुन्न। बा अचम्म लाग्दो है, थाहा छ निस्किनुहुन्न। अरूलाई अर्थी उपदेश चाहिँ हामी चिया दोकानमा निकै दिन्छौँ अरूलाई, तर आफूले आफूलाई चाहिँ त्यही नियम, त्यही अरूलाई दिएको उपदेश अन्तर्गत हामी चल्यौँ कि चलेनौँ आफूलाई पनि ऐनामा हेरेर 10 पटक सोचेर विचार गर्नु पर्यो। त्यसैले अरूलाई मात्र सिकाउने होइन, हामी पनि नियमको पालना गरौँ, अर्थी उपदेशलाई कार्यान्वयनको बाटोमा लैजाउँ। र यहाँहरूलाई म के भन्छु भने आजकै दिनबाट कोशी प्रदेशमा यहाँ के भयो भन्दाखेरि तपाईँहरू आफैबाट म नेतृत्व गर्छु भन्नुहोस्। हामी के चाहन्छौँ, यहीँबाट डिफेन्स फोर्स महिला र पुरुषको, अर्को यहाँ व्यवस्थापन समिति लगायत विभिन्न समितिहरू हामीले बनाउँदैछौँ। कोशी प्रदेश त बनाएकै हो, जिल्ला पनि बनाएकै हो, नगर पनि बनाएकै हो, फुलफिल छैन। र साथीहरू आज जसलाई यहाँको जिम्मेवारी दिएको त्यही साथीहरू देखेन, मलाई एकदम दुःख लागेको छ। र यहाँहरूले दिएका हिसाब किताब, सदस्यता शुल्क दिएका हिसाब किताब महासंघले लगेको जहिले पनि यहाँहरूबाट पछिल्लो पटकको उसबाट मात्र 100 रुपियाँ लगेको छ, पहिलोबाट 150 रुपियाँ लगेको छ। त्यो 150 र पछिल्लोको 100 को हिसाब जतिखेर पनि तपाईँहरूले खोज्नुभयो भने यो अध्यक्षले दिन तयार छ। पुगेन, कोही गडबड भएर रहेछ भने रगत बेचेर भए पनि तपाईँहरूलाई दिन तयार छ, आफ्नो घर जे छ त्यो दिन तयार छ, तर 1 रुपियाँ पनि हिनामिना हुँदैन। हाम्रा साथीहरूले पनि त्यो केही गर्नु भएको छ, तपाईँहरूले खोज्न पर्ने तपाईँको अधिकार हुन्छ। र विगतका दिन अरू अरू समितिले कति उठाए के गरे त्यो सबै खोज्नुहोस्। खोज्न सक्नुहुन्न भने तपाईँले जालो यही समितिलाई ठेगान लगाउन सक्नुहुन्न, राज्यसँग चाहिँ लडेर कसरी न्याय लिन सक्नुहुन्छ? यो कुरा म तपाईँलाई भन्छु, तपाईँहरूलाई पनि मेरो प्रश्न हो, हो कि होइन ल भन्नुहोस्। तपाईँले मलाई दिएको 100 रुपियाँको हिसाब खोज्नुपर्छ कि पर्दैन? यही कुरा खोज्न सक्नुहुन्न अनि त्यो लाखौँ करोडौँ रुपियाँ कसरी खोज्नुहुन्छ? सबै खोज्नुहोस्। र अब के हो, यहाँ भएका जति पनि प्रपर्टी छन् सबै जफत गर्ने समिति र तपाईँहरूले नियम बनाउनुहोस् र यी सबै जफत गर्नतिर लाग्नु पर्यो। बराको बिल्डिङ छ, सिरियाको बिल्डिङ छ, यहाँ ठाउँ ठाउँका घरहरू छन्, सबै तपाईँहरूको यही भिड गएर कब्जा गर्नुहोस् त हुन्छ कि हुन्न? तपाईँहरूको कहिले सोच्नुभयो त्यो कुरा? खै त अर्काले त्यो बिल्डिङ पनि खाली गराएर तपाईँहरूलाई अझ भयो भने त राम्रै खालको त्यो के भन्छ बेड बिस्तारा खाने पानी सुविधा सबै लगाइदिएर चाहिँ तपाईँलाई राखिदिए हुन्थ्यो भन्ने छ, हो कि होइन? त्यही देखियो त्यो घर पनि अरूले आएर दोस्रो ग्रहको मान्छे आउने खाली गरिदिने, अनि भएसम्म तपाईँहरूलाई चाहिँ एउटा भएसम्म राम्रै बेड चाहिँ हालिदिनु पर्ने अवस्था देखियो। त्यो तरिकाले हुन्छ न्याय? आफै अगाडि बढ्नु पर्यो, त्यो घर खाली गर्नु पर्यो, त्यो भित्र तपाईँहरू बस्नु पर्यो। ब्याङ्कले लाँदैछ अरे, ब्याङ्कले लाने कुरो लान्छ, आफ्नो हिसाब भने हुन्छ, त्यो राज्यको काम हो। तर अहिले बचतकर्ताको हो त्यो बिल्डिङ, भोलि नै त्यो बराह कब्जा गर्ने कि नगर्ने? तपाईँहरूले सिरियाको बिल्डिङ त्यो कब्जा गर्ने कि नगर्ने? खै देखिएन, तपाईँहरूले गर्न सक्ने जस्तो देखिएन। गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यसैले यहाँहरू सबैजनाले चाहनुभयो भने त्यो सम्भव छ, तर एउटा दुईटाले चाहेर केही हुनेवाला छैन। हामीले माग्यौँ, हामी न्यायालयमा मुद्दा लडिरहेका छौँ, हामी सबै गरिरहेका छौँ, पटक पटक सम्झौता भए यहाँ लघुवित्त पीडितहरूको, त्यो पनि कार्यान्वयन भएन, भयो त छैन। केवल कागजको खोस्टामा आन्दोलन पाउनका लागि मात्रै हुन्छ। र एउटा कुरा के बुझ्नुहोस् भने अब कागजको खोस्टामा हुँदैन, अब न्याय हातमा हुनुपर्छ भन्ने मागका साथ चैत 17 गते आजैबाट नाम टिपाउनु होला। मैले भनिसकेँ तपाईँहरूलाई बस्न खाना महासङ्घले दिन्छ, तपाईँहरू तयार हुने कि नहुने काठमाडौँ आउनलाई भन्नुहोस्। अब जो जो विरुद्ध हुनुहुन्छ खाना जो जोलाई गाह्रो छ उहाँहरूले चाहिँ एकजनालाई बरु एकजना अर्को पीडित जोसँग चाहिँ एकदम दयनीय पीडामा होला बरु उसलाई चाहिँ भाडा हालेर पठाउनु पर्यो। तपाईँहरूले गिभ एन्ड टेक हुनु पर्यो के, आफू लड्न सकिँदैन भने लड्न सक्नेलाई चाहिँ बुस्टअप गरिदिनु पर्यो कि परेन ल भन्नुहोस्। आफू पनि नजाने अर्कालाई पनि सहयोग नगर्ने कसरी हुन्छ त्यो ल भन्नुहोस् त। एउटा गाडीको व्यवस्था गरिदियो होइन, नजाने नजानेले म विरुद्ध छु म सक्दैन, ल है हामी सबै मिलेर ल अलि जवान हाम्रा भाइ बहिनीहरूलाई ल यो गाडीमा जानुहोस् भन्न सकिन्छ कि सकिँदैन? अब मैले भन्दैछु अस्ति जसरी एयरपोर्टमा राजा आओ देश बचाऊ भन्ने नारामा जुन शक्ति थियो त्योभन्दा 2 गुणा ठुलो शक्ति हाम्रो बन्न सक्छ। त्यो भएको एक हप्ताभित्र, एक हप्ता छुट्याउँ, एक हप्ताभित्र न्याय भएन भने मलाई भन्नु होला तपाईँहरूले। तर त्यतिको भिड हामी ल्याउन सक्ने कि नसक्ने, घरबाट निस्किन सक्ने कि नसक्ने? यो व्यवस्था त फाल्न सक्दो रहेछ भिडले भने जब न्याय खोज्न सक्दैन। व्यवस्थाको अगाडि त न्याय त सानो एउटा शब्द हो, शब्द त हामीले छिनेर ल्याउन सक्छौँ, तर हामी आफूले आफूलाई सक्षम ठानेनौँ, हाम्रो ताकत हामीले बुझेनौँ। कस्तुरीलाई बिनाको महत्त्व थाहा हुँदैन। जनतालाई आफ्नो ताकत, तपाईँ पीडितलाई तपाईँहरूको ताकत थाहा भएन के? नेता तपाईँहरूले हिजै हिँड्दै गरेका अभियन्ता साथीहरूलाई नेता बनाउनु भयो, आज उहाँ ताकतवर हुनुभयो, कसले गर्दा? तपाईँहरूको यो औँलाको भोटले हो कि होइन? अनि अहिले अन्याय भएको छ, अन्याय खोज्न त तपाईँहरूको ताकतले सक्छ नि त बाबा, किन बुझ्नुहुन्न यो कुरा? फेरि किन अर्को बाटोतिर जानु भएको छ भन्ने कुरा मैले बुझेन कि यो कुरा किन अझै पनि रङ्ग छरिएको छ कुनै न कुनै दलको? सबै दलको त मैले करतुत देखाइदिएँ त यहाँ। अब म एउटा दुईटाको कसलाई भनौँ, सबैलाई दिएको छ। ए हजुर हामी त शरणै पर्छौँ, हजुरहरूले समाधान गरिदिनुहोस् भनेर उनीहरूको खुट्टा समेत हामीले ढोकेका छौँ, तर समाधान कसैले गरेन भने अब यहाँहरू सबैजना, म यहाँहरूको माझमा आउँछु, सबै उठाउँ एकपटक ल ताकत देखाउँ र हेर्नुपर्छ दलालहरूले, ल सबै उठाउँ त, ल सबै उठेर हामी काठमाडौँ हिँड्नका लागि तयार छौँ। चैत 17 गते छ कि छैन? चैत 17 हाम्रो हात माथि गरेर ल सबैले चैत 17 हाम्रो के हुन्छ? चैत 17 हामीले न्याय खोज्छौँ, खोज्छौँ कि खोज्दैनौँ? सबै तयार हुनुहुन्छ नि? हेर दलाल हो, सिंहदरबार खाली हुन सक्छ भोलि। हामी भन्दैछौँ पीडितलाई न्याय होस्, वित्तीय समस्याको समाधान गर, होइन भने देशमा अर्को समस्या आउन सक्छ, वज्रपात आउन सक्छ। यहाँभित्र सबै कोही बुवा जस्तो मान्छेको यहाँभित्र धैर्यताको बाण फुट्नेवाला छ, छ कि छैन भन्नु?
छ छ छ छ।
धैर्य कति गर्नुभयो भन्नुहोस्?
म पहिला पनि तपाईँसँग सँगै लडेकै मान्छे हो, लड्न तयार।
तयार हेर्नुहोस्, सबै तयार हो, हामी सबै तयार छौँ। स्थानीय निकायदेखि केन्द्र प्रदेशसम्म हामीले भनिरहेका छौँ यो समस्याको समाधान गरियोस् र अब यो देशमा अर्थव्यवस्थालाई चलायमान गर्नका लागि यति धेरै नागरिकहरूलाई समस्यामा नराखियोस्, सबैले आफ्नो कर्मतिर फर्कन फेरि यो सरकारले काम गरोस्, होइन भने अब चाहिँ हामी चुप बस्दैन, बस्छौँ। सरकार छ छैन, छ छैन। त्यसैले अब हामी न कुनै दल न कुनै पार्टीका हामी कार्यकर्ता न नेता हो कि होइन? केवल हामी वित्तीय समस्यामा अल्झिएका नागरिक हो कि होइन? सहकारी तथा वित्तीय समस्यामा हामीहरू पीडामा छौँ, छौँ कि छैन बुवा भन्नुहोस् त? डराउनु छैन नि। रुद्र सर के हो कुरो भन्नुहोस्। ल, आज मन खुलेको छ, अब चट्टान चाहिँ हामी चट्टान बनिसकेका छौँ। एउटा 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 व्यक्ति एकजनासँग जोडिएर अब हामी चट्टान जस्तै बलियो बनेर अब गोज्रिनेछौँ। अहिले देश ग्रे लिस्टमा परेको छ। यो ग्रे लिस्टमा पर्न पनि महासंघले पटक पटक पत्र लेखेको छ, पटक पटक संयुक्त राष्ट्र सङ्घमा पनि त्यहाँ मुद्दाका लागि निवेदन पठाएको छ। मानव अधिकार, अन्तर्राष्ट्रिय ह्युमन राइट्सदेखि सबै ठाउँमा हामीले पहल गरिसकेका छौँ। अब समस्याको समाधान नगरिकन सुखै छैन, बुझ्नुभयो नि? त्यसैले अब सबैको साथ होस् भन्दै यहाँहरू सबैजनाले पक्कै पनि चैत 17 सफल बनाउनुहुन्छ। चैत 17बाट निरन्तर चल्ने आन्दोलन एक हप्ताको हुनेछ। एक हप्ताभित्र न्याय खोज्ने, त्योभन्दा बाहिर जानुहुन्न, हो कि होइन? ल भन्नुहोस्। आजैबाट यहाँहरू घर नजानु होला। यहाँ समिति बन्छ, वडाका 22वटा संयोजक, नगरको र यहाँ जिल्लाको कोशी प्रदेशसम्मको सबै समिति तपाईँहरू बस्ने इच्छा हुने सबैले चाहिँ यहाँ नाम टिपाउनु होला। दिदीबहिनी, दाजुभाइ, बुद्धिजीवी वर्ग जो जो हुनुहुन्छ, खुल्ला किताब हो महासङ्घ भनेको। यहाँ कुनै मेरो व्यक्ति हजुर आउनुहोस् त भनेर गोजीमा राख्ने होइन, यो तपाईँहरू बिचबाटै नेतृत्व दिने हो। भनेपछि त्यहाँभित्र पनि तपाईँहरूले डाउट गर्नुहुन्छ भने हामीलाई केही भन्नु छैन, तर तपाईँकै बिचबाट पीडितलाई नै नेतृत्व दिँदा त विश्वास गर्नु पर्यो, पऱ्यो कि परेन? आफै सक्षम छैन भन्नुहुन्छ भने त हाम्रो केही लागेन, तर तपाईँहरूले नै नेतृत्व गर्नुहोस् भन्दा त मान्नु पर्यो नि। तपाईँको अधिकार अरूले ल्याइदिन्न के तपाईँहरूले बुझ्नु पर्यो। तपाईँको अधिकार तपाईँ आफैले खोज्ने हो, त्यसका लागि सबै एकजुट हुनुपर्छ, बुझ्नुभयो नि? हस्, पक्कै पनि यहाँहरू सबैजनाले साथ दिनुभयो। अन्तिममा सबैको चैत 17 सफल हुन्छ भन्ने विश्वासका साथमा यहाँहरूले अहिलेसम्म धैर्यताका साथमा सुनिदिनु भयो, यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।